अनि दुधको चिया छ कि छैन?
के हो?
दुध पनि कस्तो गर त अहिले?
गाउँघरमा जे त्यही खाने हो।
अँ, गाउँघर
हामीले जे खान्छौँ त्यही दिन्छौँ।
त्यो भोलि पर्सि मेरो घर आयो नि त ढुङ्गा माटो।
यहाँ माने।
ठाउँको नाम चाहिँ भालुमारा है त। ल निस्किन्छौँ।
म पढेको स्कुल।
पढेको स्कुल यही हो।
अनि यहाँ नि पाल परेर ल सबै पालै पाल होइन।
ओहो, यो त जानु पर्ला।
हुन्छ।
हात्ती, मलाई चाहिँ हात्तीमा जानु मन लागिरहेको छ। के हो?
हात्तीमै जाने इच्छा छ भने हात्तीमै जानु।
एउटा चाहिँ भन्छु म, के अरे, भोलि पर्सि घुम्ला भनेर चाहिँ नसोचे नि हुन्छ अरे क्या, उमेरमै घुम्नुपर्छ अरे क्या। मैले सोचेको थिएन है मम्मी, म त मायाले होला भन्थाने त धेरै भयो अरे।
हात्ती सफारीको तर्फ अगाडि बढ्दैछौँ। बिहान बिहानै बोलाउनलाई आइसक्यो। तिमीहरू हामीलाई सुत्न नदिने।
सुत्ने दिउँसो त।
तेरिका यस्तो गर्नु भयो भने चाहिँ
10 बज्न लागिसक्यो।
गाइस।
यो 6
राम्रो सुते जस्तो हुने भएन है।
जिन्दा सुत्दा नि बिहान।
अब मुनि गएर पुसअप हान्नु पर्ला।
हिजो आन्टीले जाँड चाहिँ नखस है, जाँड चाहिँ नखस है भन्दा
हिजो त फेरि जाँड दुई त्यत्रो खाएर सुत्यो। त पनि आएको त बाँदरले।
म दुई गिलास खाएको, दुई गिलास मात्रै।
दुई कपाल नुहाएर एकदमै उयो गरेर अनि हामीलाई चाहिँ
चिया खानु भन्नु।
चिया खाने?
चिया पकाइसक्यो, हामीले पनि खाइसक्यो।
हो र? के हो? के चिया हो? त कस्तो दुध खानु मन लागिरहेको छ।
दुधको चिया नखाए कस्तो भइसक्यो है मलाई तल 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 हिजो तल तल तल।
हिजो बिहान।
उकालो चिया खान नपारे मर्न
ए तल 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 भयो त अनि।
के हो?
दुधको चिया छ कि छैन दुध?
दुध छैन, ल्याउनु पर्छ।
कहाँबाट?
कहाँबाट ल्याउने?
गाउँबाट ल्याउनु पर्छ।
कहाँ?
धेरै टाढा जानुपर्छ।
टाढा।
खोइ थाहा छैन।
ल त लिएर आउनु पर्ला।
जा स्कुटरमा लिएर दुधको चिया कस्तो पाहुनालाई पनि कस्तो गर त अहिले?
गाउँघरमा जे त्यही खाने हो।
अँ, गाउँघर जे खाने।
हामीले जे खान्छौँ त्यही दिन्छौँ।
त्यो भोलि पर्सि मेरो घर आयो नि त ढुङ्गा माटो पाउँछ नि।
त्यही फल्छ।
अँ, फार्म, हाम्रो त फार्म छ होइन गाउँघरमा, त्यही त नि भन्दै।
त्यसले खान्छ, त्यसले जे खान्छ त्यही खान्छु।
म जे खान्छु त्यही खान्छु, म केही नखाइकन बस्छु। त्यही ताउनी जेलसम्म सब भोटिन आउनु अगाडि सब खाएर बस्छु क्या टन्न तिन चार।
एमए पाण्डे भनेको को रहेछ?
कस्तो भइरहेको छ?
बाई बाई।
घुमेको घुम्नै पाएन तपाईँ त होइन? हामी चाहिँ हिजो एकछिन फेरि त्यो माथि जङ्गल गयो।
अनि त सुत्या सुत्या म त।
हामी आज घुम्नु
दिनभरि थकाइ लाग्यो।
अनि ओइ भोटिनले त एकचोटि पनि हेरेन यार मेरो यो क्यामेरातिर।
किन? किन हेर्न न?
17 प्रो म्याक्स।
अँ।
राम्रो थियो त नि।
छ त्यही। 17, ए 7, 16।
16 होला।
16।
त्यो 16, यो 16 भन्दा चाहिँ हाम्रो एक अपडेट माथि।
यसो विशेषता के हो र, के हो र?
एक स्टेप माथि क्या।
एउटै क्यामेरा, एउटै क्यामेरा हो।
16, 17।
त्यसो भए त त्यसो भए त भोटिनीलाई खेमे, खेमेलाई भोटिनी भन्नु मिल्छ?
18 आउँछ अब।
मिल्दैन नि। यो चाहिँ ल अब फ्रेस भएर अब मुख चाहिँ धुनुपर्छ फेरि, मुख धोएन भने चाहिँ फेरि यहाँ होइन, चिन्दैन भने गाली गलौज पनि आउन सक्छ यहाँ।
चिन्दैन कसैले चितवनमा।
आज चाहिँ नुहाइदिउँ क्या हो? पानी कतिको तातो छ?
चिसो हो।
छैन चिसो त अरे, त्यहाँ त
त्यो धारामा तातो हो, बुढो बाथरुमको चिसो हो। किनकि ट्याङ्कीको पानी बाथरुमको भयो, धाराको तातो छ मूलको।
धाराको तातो नि तातो छ।
धारामा नुहाउनु? ओहो, कट्टु त एउटामा छ अनि।
जिउै न किन नुहाउनु पर्छ, टाउकोमा नुहाउनु।
हिजो त हामी नुहाइहाल्यो त्यो।
यति ज्यान ननी माथि।
माथि पनि नुहाउनु?
यति माथि।
आज कहाँ जाने रे?
सौरा।
सौरा।
होइन होइन, म लिएर जान्छु।
म
भाइ, ओहो, म लिएर जान्छु, म लिएर जान्छु, हेत्तरे।
बोतल लिएर आउनु।
ए, त्यो छोडिदिनु न त्यहाँ जुठो, हेत्तरे, हामीले उ गरेको।
म गरिहाल्छु नि दाइ, तपाईँ दुःखै नगर्नु।
यिनीहरू केमा राख्ने हो यस्तो?
ए, म लिएर जान्थेँ नि।
यो त खानु परिहाल्यो, यो त यहीँ राखौँ होला।
यो त खाऊ।
ओहो, म लिएर जान्थेँ नि भाइ, यो म लिएर जान्छु।
त्यति हजुर दुःख नगर्नुहोस् न।
हो र, म त्यसै सोध्छु।
यो के
हालेको सेतो भएछ।
ओहो, दुध चिया है।
दुध चिया हो।
ओहो, चियापत्ती भन्दैमा सबै जहाँ पायो त्यही हाल्दै क्या हो।
इलामको चियापत्ती हौ।
ओहो, इलामको चियापत्ती।
त्यो पात पात हालेको रङै आउँदैन रहेछ क्या, त्यो अर्को धुलो हाल्दा आउँथ्यो होला।
ओहो, अर्कै पात हाल्नु। चितवनमा आएर इलामको चियापत्ती खान पाइयो
पातवाला क्या।
जे होस् मिठो होस् न, मिठो भयो होइन।
है। ओहो।
भइसक्यो।
मुर्रा मुर्रा जस्तै।
अनि मुखै नदिकन हान्ने नि।
भैँसीलाई जाउ मुख धोएर आऊ।
जे होस् दिनको सुरुवात त राम्रो भयो।
जाऊ हामी चिया खाइसक्छ, जाऊ।
होइन, दिनको सुरुवात हाम्रो आफ्नो तरिका।
छ्या मम्मी सेलाउँछ सेलाउँछ।
होइन।
लन्डन रहेछ नि त।
लन्डन घुमाउ, पेरिस घुमाउ।
लन्डन ब्रिज छोरी बिहोस लाग्यो यसमा।
मिठो रहेछ। कसको टन्नै गएछ?
फेरि कमान कमान।
कमान कमान रे।
पछि त हुन्छ।
पछितो हुन्छ अहिले पनि हामीलाई पछितो नहोस् रे। कहाँबाट आउँछ है यस्तो शब्दहरू?
बिचरा चित्न मन लाग्छ।
पछितो नहोस् साथीहरू रे। होइन अरे।
म त एयरपोर्ट भनेर न प्लेन बस्ने एयरपोर्ट चाहिँ यहाँ खोज्ने।
होइन होइन, कानमा लाउने
ल फाइनली हामी चाहिँ
कानमा लाउनेलाई नि एयरपोर्ट भन्छ, कानमा लाउनेलाई त एयरफोन भन्छ।
इयरफोन, अनि त्यसपछि इयरपड अर्कै
इयरफोन भनेको चाहिँ त्यो उयो धागो, पहिला धागो हुन्थ्यो नि, अहिले चाहिँ त्यो ब्लुटुथबाट सिधै कानमा मात्र क्या।
तारवाला।
अनि त्यसलाई चाहिँ एयरपोर्ट भन्छ।
इयरपड।
एयरपोर्ट, एयरपोर्ट, ए म त एयरपोर्ट भने
होइन प्लेन गर्ने होइन नि मम्मी। ओहो के भएको तपाईँ, त्यति विधि पनि लाटी नहुनु त तपाईँ पनि। ओहो
होइन, नत्र यहाँनिर त एयरपोर्ट खोजेर चाहिँ कहाँ पाउँछ, यहाँनिर कता पाउँछ भनेर भने त्यही भएर त त्यो नानीले पनि पाइनँ भन्यो भने त।
घुम्न जान लागिरहेको छौँ आज चाहिँ एकदमै राम्री भनेर। आमामा यसलाई त यस्तो ड्रेस लाउनु चाहिँ कसले सिकायो?
मलाई भोरे चाहिँ के हो? ल यहाँ जाऊ सिकाउनु त।
चाहिँ आज चाहिँ यहीँबाट छुट्टिन्छौँ भनौँ न। जस भोटिङकोमा रमाइलो भयो। ड्याडी मम्मीहरूसँग पनि बाहिर अफ क्यामेरा त मजाले बोल्यो, त्यस्तो अन क्यामेरा चाहिँ अब उनीहरूलाई गाह्रो लाग्दो रहेछ। अब अन क्यामेरा आउँदिनँ भनेपछि हामीले जबरजस्ती गर्नु मिल्दैन। हो यसलाई भन्छ इयरफोन।
यसलाई त के हो, ब्लुटुथ हो कि के भन्दो रहेछ, ब्लुटुथ हो कि के हो त्यसरी सुन्ने। अनि यसलाई चाहिँ एयरपोर्ट एयरपोर्ट भनेपछि त तेरो बाजे कहाँबाट हुन्छ त थाहा नहुने मम्मीलाई चाहिँ। लु म त एयरपोर्ट एयरपोर्ट भनेर कहाँ छ त यो एरियामा एयरपोर्ट भनेर सोधेँ। बोक नि यो त
ल यो पनि बोक्नु पर्छ।
ओ यो त हिरो नि बनिरहेको छ त। आमामामा, ओ यता हेर्छ।
त्यो
ओहो
के चढ भइहाल्छ बाइकमा।
अब एउटा फोटो खिचौँ न हामी, मम्मी तिम्रो मेरो, अनि पहिला दिदी र मेरो मात्र है एउटा
ल यो चाहिँ आइसकेको छ। ल सबै ल अब रेडी भइसक्यो, अब हामी निस्किँदैछौँ।
ब्याग चाहिँ कुन हो?
यहाँ माने
तपाईँ कहाँ बस्ने? नत्र उयसकोमा बस्दा नि हुन्छ।
उयो सानीसँग बस्छु नि म।
ए कहाँ कहाँ जाने हो?
यहाँ स्कुल जाने, स्कुल जाने
ए ल
ए ए
स्कुल सामान बाइकमा आउनु त, मसँग बस्नु,
ल
आउनु त भाइ, आऊ।
तपाईँ मसँग बस्नु कि।
मेरो मम्मीलाई बिस्तारै गर्ने, फेरि लडाउला तैँले त।
ल ल मम्मी लाउनु मम्मी।
लडाउँदै उसले लडायो भने म लाग्छ फेरि, उसले लडायो भने म लाग्दिनँ।
फेरि मम्मीले पनि चलाउँछ नि फेरि। ल अब हामी चाहिँ लाग्दैछौँ। ओके भालुमारा निस्किन्छौँ। ब्यागमा बोक्न बोलाइरहेको रहेछ, त्यो किन बोलाउँछ भाइले भने त।
सकिन्छ नि।
उता आउनु ल, हामी मजाले घुमाइन्छौँ है। Okay bye bye, bye bye, राम्रोसितले बस्नु है त। Bye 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 bye. Let's go. अब हामी चाहिँ सौरा गएर घुम्छौँ, अनि यतापट्टि पनि घुमेर जाने भन्दाखेरि छ अर्को चोकबाट। भाइ हेर त निवा।
म पढेको स्कुल कि।
ए त पढेको स्कुल यही हो? कति भयो त पढेको? अस्ति हेल्प गरेको नि यही हो?
अँ यहीँ हेल्प गरे हो, डोनेसन गरेको।
ए त्यो म पनि गरौँ भनेको आफ्नो पढेको स्कुलमा, अब पैसै छैन। यहाँ मान्छे चाहिँ उहाँ पुरै लजाउँ ल भएन।
गरिसके।
पनि केही गर्न मन लागिरहेको छ म आफ्नो स्कुलहरू यताउता, तर मसँग त त्यस्तो धेरै पैसाहरू छैन नि त। अब अरूहरूले चाहिँ त्यो वाइल सोचेको, अनि मैले त्यो एउटा भिडियो चाहिँ मैले त्यो आइफोन किनेको पनि त्यो बनाएको थिएँ, अनि एउटाले चाहिँ त्यो उसलाई रिस उठ्यो कि के गर्यो होइन, त्यो पुरै उ गरेर आएको थियो। अब गर्नुपर्छ बिस्तारै। अब अहिले त अब म सक्दिनँ, मैले धेरै कमाएको पनि छैन, त्यस्तो वाइल कमाएको चाहिँ छैन। सो त्यही भएर चाहिँ हो है, मैले चाहिँ सहयोग नगरे मैले। अनि त्यो कम्पेरिजन पनि गरेर आएको थिएँ क्या हाम्रो कुल दाईकोबाट, कुल दाईको र मेरो नै ऊबाट। अब कुल दाईले चाहिँ यस्तो यस्तो सहयोग गरिरहेको छ, अब यस्ता उता, अनि खेमीले चाहिँ छैन यस्तो उता भनेर सोचिरहेको थियो। अब हो, त्यो एक हिसाबमा उसले भनेको त राइट हो, तर पनि अब उहाँको जस्तो लाइभ होस्ट होइन, उहाँले बबालै होस्ट तरिका हुन्छ उहाँको, अब त्यही अनुसारको हुन्छ अनि त्यही अनुसारको हेल्प गर्छ। अनि हाम्रोमा चाहिँ मान्छे त्यस्तो हुँदैन है। अब मलाई एक दुईवटा जहाँ दिदी दाईहरूले माया गरेर गिफ्टहरू हालिदिने हो, अनि त्यो अनुसारले चाहिँ मैले इफोर्ट गर्न सकिरहेको छैन। त्यसको लागि चाहिँ मनमुटाव नगरिदिनु होला। म गर्नेछु, म पनि गर्नेछु। अब मैले पनि कमाएर उ गरेर त केही गर्ने होइन नि त होइन। I will try my best है। त्यसको लागि चाहिँ चित्त नदुखाउनु। पर त्यो मनमा चाहिँ आफूलाई चाहिँ मलाई चाहिँ एकदमै चित्त दुखेको थियो क्या, अब कस्तो भइदिरहेको क्या। अब त्यो मैले पनि त्यो चाहेर नगरे होइन नि त, अब आफूसँग छँदै छैन त कसरी गर्ने त होइन। अनि त्यो आइफोन किन्यो भन्दैमा त्यो उयो गरेर गर्नु पर्दैन क्या, लाखौँ यस्तो अहिले एउटा जब आइफोन किन्दा त यस्तो छ, झन् मान्छेले झन् कति अलि हाई लेभलको सोच्नु पऱ्यो क्या, त्यो सानो सोचेर हुँदैन, अलि धेरै माथि सोच्नु होला, त्यही हो। मुर्रा फोटो खिचाउन यहाँ रहेछ नि त यत्रो पोखरी। पौडी खेल्न लिएर जाउँ भने त नमाने होइन तैँले। अँ यस्तैमा हान्ने त अनि।
कस्तो राम्रो है यो पोखरीमा त।
के धुलो एकैछिनमा के भएको यस्तो टुट्टै धुलो त एकैछिनमा।
अब माया लाएर म हटाइदिन्छु भन्दा नि कहाँ कहाँ धुलो लगाइरहेको रहेछ। अनि ल कस्तो दामीवाला रहेछ पोखरी है मम्मी। माछा माछा भइहाल्छ नि मम्मी, यहाँ त माछै माछा हुन्छ भने।
माछा र घुङ्गी भन्ने पाइन्छ, घुङ्गी
यहाँ चाहिँ डेन्जर माछा पाउँछ। ऊ हल्लिया हेर्नु नि त्यहाँ
माछा।
माछा हल्लिरहेछ। यता त फुल फल्छ क्या हो, कस्तो दामी रहेछ नि त यता चाहिँ।
ओए
यता चाहिँ माछा रहेछ नि त। ओए यसले त हेर त झपारे ओए।
ल यहाँ चाहिँ सही रहेछ है त्यो मुनिपट्टि चाहिँ।
अँ यहाँ चाहिँ दामी रहेछ।
यहाँ त खेत रोप्ने जस्तै रहेछ।
यसमा त पौडी खेल्दैन क्या।
ओइ म यहाँ माछा उयो हानिदिन्छु पख, यस्तो दामी सर्ट हानिदिन्छु, माछै माछा पानीमा हालिदिन्छु म यहाँ।
म पानी हाल्दै, पानी हाल्दै।
अँ मम्मी माछा यहाँ त माछै माछा छ त मम्मी।
के हो धनिकाले?
माछा
डाइभ हान्यो नि त माछा।
मम्मी मलाई त डर लाग्यो यार। यतापट्टि आइदिनु।
भयो।
हामी त भाइरल भएको थियो क्या।
ल धन्यवाद। ल साथी,
चोकबाट चाहिँ अब हामी जाँदैछौँ।
हावा भने
कति होला र यसको प्राइस? केस
हावा हालै त किनेको होइन खै।
यो होइन होला,
बनाएको छ, बनाएको भने
भर्खर किनेको हो?
2200 2500 होला।
त्यो गनाइरहेको यो भएन, यसले लाग्यो भएन लगाएको गनाएर
यो त लगाएकै पुरानो जस्तो
हावा कुरा नगर त फेरि।
पुरानो
बनाइ त यहाँ यहाँ।
कहाँ
यिनीहरू ड्यामेज भयो, यहाँ पुरै पाल पऱ्यो, त्यसै हावा बोल्ने कि यहाँ पाल पऱ्यो, यहाँ पाल।
अँ अनि यहाँ नि पाल परेर ल हो, सबै पालै पाल होइन यो
हामी पल्ट
ल
त।
ओहो यो त जानु पर्ला नि त।
ल ए जाउँ।
नाटक गर्दा यिनीहरूले हावा भने हौ।
भर्खर ल भर्खर भर्खर किनेर आएको।
कसम कसम भन्नु त अनि किन
कसम
कति
ए
तपाईँ अहिले ल यसलाई नबनाऊ है।
पालै पाल भएकै किन्नु त
यसले हावा भनेको यसले
हो
किन आइन होला?
म भन्छु भनेको नभने।
के
लुगा नि
ल जान उता, अब म यो लुगा अब त्यो भन्दैछु, अब यहाँ फेरौँला नि त।
ए कस्तो लुगा किनेको र? के लुगा अरे यो?
जा उता लु, म यहाँ लुगा फेर्छु।
म लगाएको लुगा हो क्या यो? सेकेन्ड ह्यान्ड क्या?
ल ओए अहिले हो यो त छ क्या।
यस्तो छ अब राम्रो हो त।
त्यो उता जान त
नाना नगर न, लुगा हेर्छु म यहाँ।
त्यसलाई म सुँग्न चाहिँ किन सुँग्न भने यो फेरि धेरै वार्ल्याङ्गै छ जस्तो यो
ओभर साइज लागेको राम्रो नि।
टाइट लाउने बच्चा जस्तो हो क्या केटीहरू टाइट लाउनलाई।
धेरै वार्ल्याङ्गो छ क्या यो।
गर्मीले
यही हुन्छ कि नाम देखिया।
यो धेरै
यो अलिक यसलाई के देखिरहेको छ त है?
Oh man, why? What? You too. 1000सम्म आउँछ होला त। 3500? Oh my god, किन हो यस्तो महँगो?
यो नाइकीको सोरुमबाटै आयो। ओरिजिनल हो, सोरुमबाटै हाल्यो। त्यो आइसी हेर्नु न, 21।
ओहो, अलिक सस्तो देखाउ न। यस्तो विधि महँगो पनि नलाउ।
के हो यस्तो ब्रान्ड हो यसको?
ल यो हुन्छ होला।
यो ठिक छ भयो।
यसको प्राइस हेर्नु त।
यसको 2000 छ।
कतिसम्म आउँछ यो? यति नै हो?
त्यहाँ लेखेको त अझै बढी छ।
अन्त के 20,000 12 सफारी रात पर्छ अब के को 20,000?
सफारी अन्त बरु बाइकमै ठिक छ, सफारी के देखिन्छ, जराए त देखिन्छ।
हो र?
अहिले कहीँ बरु अहिले रोनाल्डो के अरे ऊ हात्ती आँखा गोविन्दे इलाफिल बिल्डिङ सेन्टरमा जाऊ त, त्यसलाई बाँधेर राखेको छ।
कहाँ?
हो र?
हस्, धन्यवाद दाइ।
फेरि तिमी पनि अघि पर परेर लगाउने।
राम्रो हो कपडा त।
कपडा राम्रो भइहाल्छ नि, 2000 को भने त्यत्रो।
अनि तिमीलाई राम्रो नि लाउनु अनि पैसा नि धेरको भनेर त कहाँ हुनुहुन्छ त होइन? छेमेलाई 2000 नि महँगो।
खोइ त्यो अनि ऊ खै त त्यो स्वेटर खै त?
होइन, कता राख्नु?
अब चाहिँ हामी सौरा भित्रतिर जाँदैछौँ। Let's go. भने चाहिँ तनाव हुन्छ। आम्बो, हामीले सुरुमा फर्स्ट होइन हात्ती चाहिँ देखिसकेका छौँ। साथी बच्चा हो यो, कत्रो है। आमामामामा।
गैँडा त हिँड्छ, रोड रोड हिँड्छ, गैँडा त रोड रोड हिँड्छ, गैँडा त।
गैँडाले केही गर्दैन रहेछ त।
अँ, केही नि गर्दैन। बाहिर
ल जाउँ ल जाउँ।
भैँसी क्या भैँसी?
ए मुर्रा पो देखाइरहेको छ, मुर्रा। फाइनली टेकिसकेको छ। सौराको माहौल एकदमै बवाल छ। देखि लिएर यहाँको भ्यूहरूदेखि लिएर यहाँको दृश्यहरूदेखि लिएर यहाँको मनै हरर केडै फरर।
सँगै जान्छ, एउटा हात्ती अगाडि एउटा हात्ती पछाडि। अर्को एक एकजना मान्छे उसले हाल्छ त फेरि गाह्रो हुन्छ नि त। दुई चारजना एउटामा अनि दुईजना बस्ने, दुईजना एउटामा हाल्छ क्या। जिप गर्ने हो भने हजुरको
तिनवटा जिरो लेखिसकेको छ, 3000 एउटाकै हो क्या?
प्रति व्यक्ति यो के अरे डुङ्गा र जिप गऱ्यो भने यो लाग्यो 50 रुपियाँ हात्तीवाला लिन्छ। हामीले 100 रुपियाँ चाहिँ हजुरलाई सेवा शुल्क भनेर माग्दाखेरि 1750 रुपियाँ खर्च हुन्छ एकजनाको। यो 3000मा जानुभयो भने तपाईँहरू एकदम सुपर आनन्द यसो फोटो खिच्दै हेर्दै आउँदै हौवाला नगर्नु। गैँडाहरू, चराहरू, मृगहरू, अहिले पाहुना चरा भन्छ नि, विदेशबाट आएको साइबेरियाबाट आएको चराहरू पुरै तपाईँले देख्नु पाउनुहुन्छ। अहिले बोटिङ गर्ने राप्ती खोलामा गराउने हजुरको हुन्छ।
हात्ती, मलाई चाहिँ हात्तीमा जानु मन लागिरहेको छ। के हो?
हात्तीमै जाने इच्छा छ भने हात्तीमै जानु। के खाना खानु? खाना दाल भात खानुपर्ने?
मलाई थाहा नै छैन, अब चढिसकेपछि थाहा हुन्छ। कस्तो लाग्छ थाहा नै हुँदैन अहिले त, अहिले पछि गरिसकेपछि थाहा हुन्छ क्या। बेलुकातिर पो कस्तो लाग्यो भनेर सोध्ने त अहिले नि मलाई कस्तो नि लागेको छैन होइन, केही गर्नै पाएन के।
कस्तो लागिरहेछ भनेर क्या? अहिलेसम्म हात्ती चढ्नु भएको म चाहिँ
अँ छैन।
छिरे छिरे
छिर्न त मैले छिरेँ, छिर्न त्यो चिडियाखानामा हुन्छ नि हात्ती, त्यो छिड्यो अनि मसार कुसार चाहिँ गऱ्यो, त्यो माथि चढ्न चाहिँ पाएन।
खुट्टाबाट? ए हल्का डिस्काउन्ट हुन्छ होला नि त।
यसमा हामीलाई त्यो केही त्यही 600 आउने हो।
हो।
चितवन घुम्न आउनु नमिल्ने नआउने चाहिँ
होइन, नमिल्ने त होइन, अलिक बाक्लो बिठा चाहिँ लिएर आउनु बिठा चाहिँ अलिक बाक्लो चाहिन्छ।
बिठा चाहिँ बाक्लो चाहियो होइन?
यो दुईटा कति दुईटा हात्ती चढ्दाखेरि 10-12वटा हात्ती जान लागिसक्यो।
एउटा हात्ती नै आउँथ्यो होला।
हेलो अहिले चलपल है, सौरामा चलपल भइसक्यो। मलाई लाज लाग्यो, सबजना मेरो फ्यान हो।
धेरै पाउँदैन, एक एकवटा मात्र। छिटो छिटो। ओके, अनि लाज लाग्यो त। कहाँ कहाँ घुम्नु भयो? ल, अब पैसा बढ्छ है। फाइनली सौरा पनि आइसक्यो। सौराबाट यति धेरै माया पनि पाइसकेको छ। अब भोक लागिसक्यो, खाना खान जानुपर्छ। Okay, let's go.
यहाँ ठिक छ त।
जोड्ने नि, जोड्न मिलिहाल्छ।
गर्मी भयो क्या।
दामी छ है यहाँ ठाउँ, मलाई चाहिँ लास्ट मनपर्छ नि। अझ त्यो बेलुका चाहिँ क्यान्डल लाइटहरू गर्दाखेरि चाहिँ बबाल।
क्यानलाई त्यहाँ त्यो बाहिरको पानी।
क्या के हो, यतैतिर बास हुन्छ क्या हो?
ए मतलब के हुन्छ नि त।
छौँ। अनि यहाँको एम्बियन्स एकदमै बवाल छ। यहाँको चाहिँ त्यो डिजाइनहरू, डेकोरेसनहरू होइन।
माटो
यता माथि आएर हेभीमा बसेको छौँ। यहाँ के कसो छ, बिल सिल अब घचिको होला जस्तो होइन। यतापट्टि के भन्न चाहनुहुन्छ हजुर?
म के भने तेरो काममा बिल तिर्नु तर्फ आएछ।
साला उता बिग म्याच खेल्ने हो, यताबाट हुन्छ है फेरि सबै व्यवस्था। अनि
मेरो पार्टी त बिग म्याच त दिएको बर्थडेमा सक्यो मेरो त।
होइन त्यस्तो, अनि कहाँ उहाँबाट बोलाएको त, म त आउँदैन थियो,
आँखा चिम्मल छ त केमेको त भन्नु
म त आउँदैन थियो त। मेरो हेर मोबाइल बिग्रेर यसरी बसिरहेको छ क्या, हेर कि छैन।
तानेको हेर्नु मोबाइल।
ए मैले चाहिँ हात्ती सफारीको पैसा तिरिसकेको बिल, अब यहाँ खाना खेमेले तिर्न लागेको छ साथीहरू। मैले खेमे नतिर भनेको मान्दै मान्दैन, खालि खोइ खेमेले मै तिर्छु।
होइन। अब फेरि बेलुका पनि बसाइ छ, अब दुईजनाकै भागमा त पर्छ, पर्न त हुन्छ, खाना हुन्छ। आमामा हेर्नु न, दुईवटा हात्ती चढेको 12वटा हात्ती गइसक्यो होइन त।
अँ
ओभर महँगी चाहिँ ओभर महँगी छ होइन। तपाईँहरू चितवन आउँदाखेरि चाहिँ एकदमै लोडेड भएर आउनु होला होइन।
अँ
अनि एकछिनमा चाहिँ चितवन सभा उमा के अरे हात्ती सफारी होइन, हात्ती सफारी गर्दैछौँ। के कस्तो हुन्छ एक्सपिरियन्सहरू, त्यो रमाइलो होला जस्तो लागिरहेको छ।
घुम्नै बाँकी छ होला नि, घुम्नै बाँकी छैन होइन।
हात्तीमा चढेर
हात्तीमा चढेर, हात्तीमा फेरि घुम्न जाने ठाउँमा चाहिँ ढिलो पुऱ्याउला नि फेरि हात्तीमा होइन हामीलाई
त्यहाँ त अब ढिलो न चाँडो
बिस्तारै हिँड्छ हात्ती त लचक गरेर।
हात्ती त लाचाक लाचाक अघि लिएर चाक हल्लाउँदै लाचाक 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 गरेर
निले नि लिएर आउनु भएको छ होइन, एकदम खुसी लागिरहेछ। अझ बढी खुसी चाहिँ घुमिसकेपछि हुन्छ होला है गाई चाहिँ। अब अहिले नै चाहिँ भएको छैन होइन, हुनु बाँकी नै छ।
हुन बाँकी नै छ।
अब भइसकेपछि चाहिँ खतरा नखतरा भनेर थाहा हुन्छ।
मलाई केही नै आउनु भन्ने, मलाई भन्न केही पनि आउन्न, त्यति नै।
कस्तो लाग्यो? कस्तो लाग्यो?
फोकटमा घुम्न पाएको त एकदम खुसी लाग्यो, भाग्यमानी हो म त त्यो चाहिँ।
यस्तो दिदी पाउनु मेरो यहाँ श्री लेखेर आएको थियो।
अँ
यस बवाल छ। अब कस्तो लाग्यो मम्मी ठाउँ अहिले यसो हेर्दाखेरि चाहिँ राम्रो लागेन है?
काठको गाडी सबै
अस्ति नै आउँदा अनि बेलुका चाहिँ यहाँ क्यान्डल लाइट होइन, क्यान्डलहरू गर्दाखेरि चाहिँ दामीवाला छ। त्यो अझ सनसेट कि के भन्छ अरे, सनसेट हुँदाखेरि झन् त्यो अर्कैवाला लाइट देखाउँछ क्या, अनि मजा आउँछ त्यो घाम ए त्योमा खोलामा रिफ्लेक्सन हुँदाखेरि दामी देख्छ, झन् रमाइलो है।
झन्
बाक्लो बिठा गएर झन् रमाइलो आयो नि त। ए ल ठिक छ
भएर हुन्छ दाइ नि एकदम बढी।
म सधैँ घुमाउनु पाइनँ, म त घुमिरहन्थेँ नि।
म त घुमेँ
हो र। ओहो घुम्नुपर्छ भोलिपछि अझै धेरै पैसा कमाएपछि होइन, धेरै पैसा अनि धेरै राम्रो राम्रो काम गरेपछि।
स्क्रिनमा त्यो हुन्छ
भने होइन, अब
घुम्ने बेला चाहिँ ए केटाहरू यो एउटा चाहिँ भन्छु म के अरे, भोलि पछि घुम्ला भनेर चाहिँ नसोचे नि हुन्छ अरे क्या, उमेरमै घुम्नुपर्छ अरे क्या। त्यही भएर गर्नु पनि पऱ्यो फेरि, पहिला हसल पनि गर्ने अनि मजाले घुम्ने। अनि
घुम्ने बेला यो भित्रको निकाले त्यसै जानुपर्छ।
होइन। सिकारी मलाई यहाँ आइज
के गर्नु अब आफ्नो पनि हेर्नु पऱ्यो, कामै यही भएपछि।
खाउ न।
चितवनमा एकदमै स्पेसल हो क्या। अनि म चाहिँ मम्मीलाई चाहिँ एकदमै चकाउन चाहन्थेँ। हो मम्मी स्वाट स्वाट तान्ने क्या,
तान्नु तान्नु अब तान्नु।
आएन
तान्दा पनि गरेर तान्नुपर्छ क्या अलिक मिलाएर। हो त्यसरी हो। कस्तो लाग्यो अलि? तर धेरै मिठो, अलि मजाले मजाले खाएपछि मिठो हुन्छ क्या।
दबाई हो नि त्यो त नि,
ए त्यो सानो सानो चाहिँ मिठो हुन्छ र,
कहाँबाट तान्ने हो यसलाई?
ढुङ्गा जस्तै छ त यो
हल्का ढुङ्गा सुङ्गा पनि पर्छ।
है, ढुङ्गा जस्तै छ त यो त।
त्यो पेटभित्रको त्यस्तै हो दबाई।
आउँदै आउँदैन।
यो भित्रको मात्रै खाने हो क्या।
आए पो के त है, मरिमेरी तान्नु न हामीलाई है।
कस्तो लाग्यो टेस्ट? मिठो हुन्छ नि है।
उल्टो तान्ने, उल्टो क्या हो?
अन्त लाउनु खाने।
प्याज धेरै हुँदैछ नि त।
टेस्ट चाहिँ कस्तो लाग्यो मलाई?
रायो मासु जस्तै जस्तै हो है।
अब त्यो आउनु।
मरे आएको।
दिनमा त दामी हो नि फेरि।
सुट्टा त भित्रै लुत्तै पसिहाल्छ नि घाँटीभित्र होइन, बोट झिकेर खायो भने हुने रहेछ। यस्तो बिचमा खाना नि।
थारूहरूको तर घरि कुनै कुनै झुकेर आउँदो रहेछ कि।
तर यो नै खायो भने चाहिँ दामी हुन्थ्यो हो।
उठिसक्यो अस्तिको अस्ति नै।
आएको त जानु मरे आएन।
जिन्दगीमा सबै ट्राई हान्नुपर्छ अरे के।
यसरी गु पनि ट्राई गर त। सर्वको एकचोटि टोइलेट त्यहाँ पनि।
टोइलेट पनि ट्राई हानिदिन्छु कुन दिन। कपडीले सम्झीमा हेरेको बोतल बोकेर।
अब खाना त्यस्तै त हो नि।
छैन, अति खाएपछि अन्त त्यो।
अति त अति खाएपछि हो ल, मैले हिजो नि खाइदिएको नि टन्नै।
कति चारवटा 5000 भने होइन?
तगारो तिनवटा 5000 अनि एक ऊ छ्याङ।
मलाई चाहिँ यो सुरु सुरुमा चाहिँ ट्राई गर्दा मिठो लागेको थिएन, पछि चाहिँ मिठो लाग्यो क्या मलाई। दुई चारचोटि ट्राई गरेपछि चाहिँ ठिक छ भन्ने टाइपको।
न मुख भर न पेट भर है, अप्ठ्यारो क्या।
अप्ठ्यारोमा अब भात खाएपछि खाने नि।
ल अब चाहिँ खाना आइसक्यो, सबजना खाना खाना।
ल है सुरु गरौँ है।
ओ घिउ त हाल्नै बिर्सिछु।
ओहो मम्मी घिउ हाल्नु न हेत्तेरिका।
ए, घिउ पनि छ यहाँ।
छ त अनि उयो के।
कस्तो दामी सुविधा भयो।
कस्तो राम्रो है यो कचौरा हेर्नु, घिउ हाल्ने त। म त कहाँ मकमक बास्ना आयो भने त।
यस्तो होटल खोलेर बस्नुपर्छ क्या हो।
हो र
अनि ल्याएर बनाइन्छ।
सब कुरा व्यवस्था हुन्छ नि मम्मी, पैसा भयो भने त। पैसै नहुँदा मात्र हो क्या दुनियाँले हेप्ने,
हेर्ने होइन,
दुनियाँले हेप्ने, छिमेकीले हेप्ने होइन। छिमेकीले हेप्छ कि हेप्दैन? मलाई त एउटाले खाते नै भनेको छ भने
खाते।
उमा पवनको उमा गएको थिएँ, त्यही पवन भाइको उमा। अब त्यति बेला कामसाम नपाएको होइन, अब गाडीसाडी चलाउन जानुपर्छ यताउता भनेर गएको होइन। अब कपाल अलिकति खैरो खैरो त्यति बेला बनाएको थिएँ होइन।
अँ।
कस्तो खाते खाते खातेहरू जस्तो मान्छेहरू आउँछ भनिदिइरहेको, मैले त आफ्नै कानले सुनेँ नि त, रिस उठेर म त त्यहाँबाट गइदिएको एक शब्द नबोलिकन।
त्यो खातेलाई अहिले खेमे मुर्रा।
खातेलाई अहिले सबजनाले माया गर्दैछ, मेरो
धेरै होला नि त्यो मान्छेले।
खाते पनि हेरेर आयो, खर्च पनि हेरेर आयो।
फ्यान भयो कि।
भइसक्यो होला नि होइन त्यो त तेरो।
वा जान पर्ने हुन्छ।
होइन, आजकलको बुढाहरूले कपाल बनाउँदै बित्ति त खाती हुने होइन नि त।
कसैलाई चाहिँ त्यस्तो लाग्छ।
ल खाना थपाउँ, खाना थपाउँ, लास्ट नमानी खाना थपाउँ। मम्मी पनि रेडी भएर बस्यो हो?
मेरो त अघि सिद्धियो।
ए हो र? ए ल ठिक छ।
सकेर लास्ट बाइट।
त पनि रेडी भएर बस्यो हो? ए थप्ने हो? कहाँ छोड्दिस् त?
छोरी हाल्दैन अब छोरी।
थोरै थोरै भन्दा भन्दै धेरै भइसक्यो त। ए थोरै थोरै भन्दाखेरि त ए ल
एक थाक भएछ त नि।
यता त बोलेकै छैन, जे पनि हुनसक्छ है सर। कहाँ ओनरलाई त अलिकति अब दिनै पर्ने हुन्छ जस्तो लाग्छ। अब यति नै हालिदिनु, फेरि त्यस्तो नभन्न। ल भयो। ए हाम्रो मम्मीको पालो, मम्मी कति खानुहुन्छ?
खान्छ, अझै हालिदियो।
भोक लागिरहेछ, टक्क लगाएर खाना खाना नलजाउनु होला है, नलजाउनु होला।
किन लजाउनु हौ? भोक लागेपछि त होइन। अब एक चम्चा हाल नि भयो।
यता होइन, यता बाँकी छ केटाहरूको अझ।
ती सबै हालिदेऊ सबै।
ओहो
पर्दैन, दुःख नगर्नु।
यो दुईचोटि भए चाहिँ सबै खाइसक्छ होला।
मैले उता उता हेरेर बस्छ यिनीहरूको त्यो बिचरा त्यहाँ
केटा मान्छेहरूले भात धेरै खान्छ।
अस्ति पोखरामा क्या मेरो साथीले त्यो अझ यस्तै टकटक अझ टकटक आवाज आउने प्लेट रहेछ है, टुवाक टुवाक गरेर हालेको छ हालेको छ, त्यसले भयो भन्दै भन्दैन भन्दैन, यस्तो हाँस उठेर सिद्धिसकेपछि पनि भयो भन्ने नाम
पुर्याएर।
होइन, यो खानेतिर पनि त
निशानै छैन क्या। हालेर फेरि खानेछौँ होइन,
खेमे अलिकति घिउ हालिदिउँ।
पर्दैन।
मलाई धेर भयो क्या
त्यही भएर मैले सोचेको थिएन है मम्मी, म त मायाले होला भन्ठाने त धेरै भयो अरे।
साँच्चीको। होइन,
हजुर
लटाउन।
ओहो यता तेस्रो लटको पालो आइसक्यो। खाना त अझै एकचोटि एक लट ल्याउनु पर्ला जस्तो।
ओए,
ओहो हात्तीलाई मर्का पर्ने भयो अब।
यत्रो यत्रो त कहाँ बढी चाहिँ छ नि, तिमीलाई अझ झन् भात
1 किलो त छैन होला। होइन, कहाँ छ?
सबै त सक्दैन है, फेरि फाल्ला।
अलिक ग्रेभीले त न।
पैसा त स्वाहा नै भयो नि बटिने हो। म चाहिँ के भने चितवन आइज, त्यसपछि म छु भने।
एक्लै आउनु पर्छ नि, यत्रो बित्ति गुटुङ गुटुङ साथी बोकिराखेको छ।
केटाहरू पनि लिएर आउनु।
हामीले लान सक्दैन एक्लै भनेर होला क्या साथी।
अनि एक्लै, अनि म यस्तो चितवन जस्तो ठाउँमा अब एक्लै कसरी आउनु म?
त्यही तल नि चितुवाले खान्छु।
अस्तिदेखि यहाँ बेल्चा हान्नु पऱ्यो हजुर।
अहिलेसम्म कहिले झगडा पर्दैन। अहिलेसम्म झगडा परिरहेको छ।
झगडा गरेर म टाप भागिदिन्छु नि।
पर्ने हुँदैन, पुलिस लान्छ फेरि। अनि तोरसँग चोरी हुन्छ।
भाग्नेमा नि त, भाग्नेमा एकचोटि हानेको थियो मान्छे, उहाँ बिचरा छुट्याइरहेको मान्छेलाई पो हान्नु गइरहेको। ड्याङ्की ड्याङ हानेको त कहाँ दाइ, म त छुट्याइरहेको छु भनेर।
फेरि पर्न बिच बुढाबुढी।
अनि दुईजनासँग एकचोटि एक्लै खेल्दा चाहिँ डल्लै पारेर हानिहाल्यो।
मिठो हान्यो नि यहाँ दुईजनाले मिलेर।
मिठो हाने के केमीलाई त।
ए, मेरो यो त किन हरा?
भाइ कडा महँगोमा 700
700 700 700। ल ओके, राम्रोसितले है त। ल, भेटेर खुसी लाग्यो। ओके, अब चाहिँ टन्न खायौँ हामीले चाहिँ। अब चाहिँ हामी हात्ती सफारीको तर्फ अगाडि बढ्दैछौँ दर्शकबिनहरू है।
उयो गाडी छैन, त्यो गाडी।
अनि जस एम्बियन्सहरू चाहिँ यहाँ एकदमै खोका छ। अनि यसो बिट्ठा चाहिँ बाक्लो बोकेर आउनुपर्छ केटा लास्टै। ल अनि त्यही हो, अब हामी अब यात्रा सुरु गरौँ, त्यही हो, let's go. Chitwan Saura, Chitwan Saura, Chitwan Saura.